नमस्कार। इन्टरनेट अनलाइनको sanskarfm.com.np र 95.6 मेगाहर्ज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम विश्रामपुरको आवाजमा तपाईलाई स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता अखिलेश कुमार यादव। आजको हाम्रो अतिथि हुनुहुन्छ कार्यक्रम विश्रामपुरको आवाजमा विश्रामपुर बर्थिङ सेन्टरका कार्यालय प्रमुख राजनारायण प्रसादज्यू। सर्वप्रथम उहाँलाई स्वागत गरौँ आजको यो कार्यक्रममा। सरलाई स्वागत छ।
ल, thank you, नमस्कार।
तपाईँ आफ्नो परिचय दिइदिनुहोस् न।
मेरो नाम राजनारायण प्रसाद सराफ हो। मेरो घर वीरगञ्ज। म यहाँ विश्रामपुर स्वास्थ्य चौकीको इन्चार्ज हो।
अब यो विश्रामपुर बर्थिङ सेन्टर र विश्रामपुर स्वास्थ्य चौकी एकै ठाउँमा छ र विश्रामपुर बर्थिङ सेन्टरबाट प्रदान हुँदै आएको सेवा सुविधाको बारेमा र स्वास्थ्य चौकीबाट प्रदान हुँदै आएको सेवा सुविधाको बारेमा हाम्रो दर्शक महानुभावहरूले जानकारी गराउनुहोस् न।
अब यहाँ बर्थिङ सेन्टर त 2078 सालदेखि चल्दै आएको रहेछ। प्रत्येक सालमा 115, 120, 100 भन्दा माथि नै डेलिभरी हुने गरेको छ प्रत्येक वर्षमा। र सुत्केरी भए बापत नेपाल सरकारले प्रत्येक सुत्केरी आमाहरूलाई 1800 र 1000 रुपियाँ दिने गरेको छ। जसले गर्भवती जाँच गराएको छ 8 पटक उसलाई 1800, जसले गराएको छैन भने त्यसलाई 1000 दिने गरेको छ।
अब जसरी बर्थिङ सेन्टर भनिरहँदा 24 आवर्स ओपन हुन्छ।
24।
र धेरै जोखिम पनि हुन्छ यो बर्थिङ सेन्टरमा काम गर्दा। बर्थिङ सेन्टर सञ्चालनमा गाउँपालिकाको भूमिका कस्तो पाउनुभयो? गाउँपालिका तर्फबाट पाउने सम्पूर्ण सहयोग पाउनु भएको छ कि छैन? कर्मचारी कतिको छ? कर्मचारीको अभाव कतिको छ? र त्यसबारेमा पनि जानकारी गराउनुहोस्।
हामीले स्पेसल बर्थिङ सेन्टरमा 3 जना नर्सिङ स्टाफ हुनुहुन्छ, जसमध्ये एकजना एसबिए प्लस अल्ट्रासाउन्डको तालिम पनि लिइरहेको छ मान्छे, होइन? त्यसपछि 3 जना कासाहरू अनि एकजना स्विपर, जम्मा हामी 7 जना त्यहाँ स्टाफ छौँ। र
त्यति स्टाफले तपाईँको बर्थिङ सेन्टर सञ्चालन गर्न सहज छ कि अझै स्टाफ भयो भने सहज
त्यसमा अझ गाह्रो भइरहेछ। अझ एकजना स्टाफ भइदियो भए अझ राम्रो हुन्थ्यो। अहिले अपरेटर कसैले बिदा चाहियो भने फेरि एउटै स्टाफले डबल ड्युटी गर्नु परेको छ। डबल ड्युटी गरेर
त्यसको स्टाफ पदपूर्तिको विषयमा गाउँपालिकालाई तपाईँहरूले भन्नुभएछ कि छैन? भन्नुभएछ भने गाउँपालिकाको प्रतिक्रिया के आएछ यस विषयमा?
अहिले पहल गरेको थिएँ, तर उहाँले भन्छ होइन, तपाईँहरू 3 जनाबाट नै चलाउनुहोस्, 8 घन्टाको सिफ्ट मिलाएर 24 घन्टा चलाउनुहोस्, चलिरहेछ।
अब आजभोलि सर हेर्ने हो भने बर्थिङ सेन्टर नामको बर्थिङ सेन्टर हुन्छ, त्यहाँ मान्छे जान्छ, तर उहाँहरूले चेकअपै नगरिकन अन्य अस्पतालमा रेफर गरिदिने गर्छ। खासमा यो विश्रामपुर बर्थिङ सेन्टरमा त्यस्तो अवस्था छ कि छैन?
त्यस्तो अवस्था हामी कहाँ छैन। यहाँबाट रेफर बहुत कम मात्रामा हुन्छ, बुझ्नुभयो? बहुत कम मात्रामा, जसको माने यहाँ हुनेवाला छैन भने मात्र हामी रेफर गर्छौँ, न त सबै केस जस्तो यहाँ भइरहेछ, नर्मल भइरहेछ।
जसरी अब भनिरहँदा यो महिनाको हामी कुरा गरौँ, यो महिनामा तपाईँहरूले कतिवटा प्रसुति गराउन सक्नुभएछ?
पुस महिनामा लगभग 5-6 जना भइसकेको छ सर।
5-6 जना। यस्तो कुनै केस जो तपाईँहरूबाट ह्यान्डल नभएर अन्यत्र पठाउनु पर्ने, त्यस्तो केसको अवस्था कस्तो छ?
त्यस्तो छ भने हामी नारायणीमा पठाइदिन्छौँ।
नारायणीमा।
नारायणीमा हामी पठाइदिन्छौँ। जुन हामीसँग हुन सकेन भने त्यो केसलाई हामी नारायणी पठाउँछौँ। हामी आफ्नो एम्बुलेन्सबाट उहाँले पठाइदिन्छ त्यहाँ नारायणीमा।
अब हेर्ने हो भने स्वास्थ्य चौकीहरूमा चरम औषधिको अभाव हुन्छ। औषधि समयमा नपाएर स्थानीयहरू शास्ति भोग्नुपर्छ र समयमा कर तिरेर पनि औषधि नपाएपछि धेरै स्थानीयहरू आक्रोशित समेत बन्ने गरेको छ। तपाईँको स्वास्थ्य चौकीको औषधिको बारेमा कस्तो छ अवस्था?
औषधिको बारेमा अलिकति समस्या त यहाँ छ, किनकि बिरामीको चाप धेरै छ, औषधि कम मात्रामा आइरहेछ। जहिले पनि औषधि घटेकै हुन्छ। अब 10-20 वटा मलम आउँछ महिनामा, बिरामी हुन्छ 50-60 जना चरमको मलम दिने। सधैँ मान्छेहरूलाई गाली गरेर जान्छ, तपाईँ कहाँ यो औषधि भएन रे, त्यो औषधि भएन भनेर अलिकति गाह्रो भइरहेछ। त्यो पनि हामी गाउँपालिकामा पहल गरेर हामी लिइरहेछौँ, टाइम टाइममा आइरहेछ। गाह्रो त
अब यो बर्थिङ सेन्टर सञ्चालन गर्नमा कतिको चुनौती छ?
चुनौती त छ बर्थिङ सेन्टरमा, होइन? अब टाइममा उताबाट बजेट आइदिँदैन, टाइममा हाम्रो काम हुँदैन उता, त्यो कुरा अलिकति गाह्रै छ नि।
अहिले तपाईँको गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा लामो समयसम्म अनुभव बोकेको र विभिन्न पालिकामा प्रमुख प्रशासकीय अधिकृतमा काम गरिसकेको एउटा अनुभवी प्रमुख प्रशासकीय अधिकृत तपाईँहरूले पाउनुभएको सुनिल केसरीको रूपमा।
हजुर।
उहाँले खासमा अब स्वास्थ्य एउटा सरकारको या मानवको लागि अति आवश्यकको रूपमा पनि चिन्ने गरिन्छ। त्यो उहाँको तर्फबाट के कस्तो भूमिका पाउनुभयो? उहाँ आइसकेपछि बर्थिङ सेन्टरको स्तर उन्नतिको लागि होस् या कर्मचारी पदपूर्तिको लागि होस् या औषधि उपलब्धको लागि होस्, उहाँको भूमिका कस्तो पाउनुभयो समग्रमा भनिरहँदा?
आएपछि अलिकति पहल उहाँले गर्नुभएछ कि औषधि कहिले पनि नघटोस्, तपाईँहरू टाइम टाइममा राम्रोसँग ड्युटी गर्नुहोस्।
दबाई जति माग्छ त्यति माग गर्नु, त्यो अनुसार हामी दिन्छौँ भनेर उहाँ दिइराख्नु भएछ। अहिलेदेखि उहाँले गर्नुभएछ राम्रो।
अनि विश्रामपुर गाउँपालिका एउटा हैजा संक्रमणको चपेटामा समेत परेको थियो। छिमेकी पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकासँग टाँसिएको हुनाले हैजा संक्रमित पनि यहाँ फेला परेको थियो र खोप समेत विश्रामपुर गाउँपालिकामा सञ्चालनमा भएको थियो। त्यो खोप कतिको प्रभावकारी भयो र विश्रामपुर गाउँपालिकामा लगभग त्यो खोप कति प्रतिशतले तपाईँको स्वास्थ्य संस्था मार्फत लिएको होला, त्यसको बारेमा?
पुरा टोटल यो गाउँपालिकाभरिको पर्सेन्टेज जोड्नुभयो भने जम्मा कति 87% बच्चाहरूले खाएछ पुरै यो गाउँपालिका भरिको। हाम्रो विश्रामपुरको वार्ड नम्बर 3बाट चाहिँ 85% रहेछ पुरै। यो असोज कार्तिकमा हामी कार्यक्रम चलाएको थियौँ र त्यो जनसङ्ख्याको आधारमा हुन्छ कि 1 वर्ष माथिकोले सबैले खुवाएको थिएँ।
अनि दैनिक खोपहरू कति कति गते तपाईँहरू
प्रत्येक महिनाको 1 गतेदेखि 5 गतेसम्म यो वार्डमा पर्छ खोप।
यदि त्यो खोप लिन छुटेकोहरूलाई के कस्तो
छुट्यो भने त्यसको हामी लिस्ट बनाउँछौँ र अर्को महिना गएपछि त्यसलाई खोजेर त्यहीँ हामी त्यहाँ लगाउने गरेका छौँ। स्वयंसेविका मार्फत बोलाएर त्यसलाई जसरी पनि खोप लगाउनै पर्छ। हाम्रो कामै हो कि खोज र खोप, बच्चा छुट्नु भएन, त्यो भइरहेछ कार्यक्रम। र प्रत्येक महिनाको 16देखि चाहिँ 19 गतेसम्म हाम्रो गाउँघर क्लिनिक चल्छ।
अब यो बर्थिङ सेन्टर एउटा अति संवेदनशील क्षेत्र भन्दा पनि हुन्छ। यहाँ तपाईँको प्राय क्रिटिकल केसहरू आउने गरेको छ र यहाँको स्थानीयहरू यो बर्थिङ सेन्टर स्थापना भइसकेपछि के कस्तो सेवा सुविधा पाउनु भइरहेछ र तपाईँहरूको सेवा सुविधाबाट उहाँहरू सन्तोष हुनुहुन्छ कि हुनुहुन्न?
अनि यो बर्थिङ सेन्टरबाट धेरै मान्छेलाई सेवा पाइरहेछ यहाँ। यो पुरै फेटादेखि नै बिरामी आउने गरेको छ यहाँ। फेटादेखि बिरामीहरू आउने गरेको छ। किनभने सुरु सुरुमा यहाँ मेयर साहबले के राखिदिनु भएको थियो भने जसले फर्स्ट डेलिभरी गराउँछ उसले 25,000 पुरस्कार म दिन्छु भनेर त्यति दिइसकेपछि बिरामीको चाप धेरै भिड लाग्न लाग्यो यहाँ, धेरै बिरामीहरू आयो। त्यसले गर्दाखेरि बिरामी एकदम चाप यहाँ धेरै छ। अब वर्षमा एकचोटि 125, 120 हुनु भनेको त राम्रो हो नि। अरू ठाउँमा त कहीँ त्यति छैन, तर यहाँ बर्थिङ सेन्टरको नाम राम्रो छ। यहाँ विश्रामपुर गाउँपालिकामा बर्थिङ सेन्टरबाट सेवा लिने मान्छेहरू धेरै छन् र सबै मान्छे खुसी छन्, किनभने एम्बुलेन्स छ, फोन गर्न बित्तिकै एम्बुलेन्स घरमा जान्छ, घरबाट लिएर बिरामी लिएर आउँछ यहाँ।
अनि त्यो एम्बुलेन्समा आए बापत निःशुल्क हो कि के छ?
फेरि एम्बुलेन्स पुऱ्याइदिन्छ। निःशुल्क हो, एक पैसा लाग्दैन। फेरि रेफर गर्नु पऱ्यो भने त्यही एम्बुलेन्स लिएर फेरि नारायणीमा पुऱ्याइदिन्छ। बिरामी कति सुविधा पाइरहेछ।
भनिरहँदा तपाईँहरूले यहाँबाट त्यो केस ह्यान्डल नभएपछि नारायणीमा अन्य प्राइभेट अस्पतालमा पठाउनु?
नारायणी पनि हामी होइन, होइन, त्यही एम्बुलेन्समा लिएर फेरि नारायणी पठाइदिनु हो। अब त्यस्तै करिकुलमै त्यस्तै छ, हामी सरकारीको भएर सरकारीमा पठाउनु हो।
कतै न कतै विश्रामपुर गाउँपालिकाले जुन निःशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरेको छ, त्यसले यहाँको जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको छ र निःशुल्क रूपमा उहाँहरू सेवा पाउनु भइरहेको छ। यदि यो बर्थिङ सेन्टरमा उपचार सम्भव नभएपछि यहाँको बर्थिङ सेन्टरले अन्य अस्पताल, प्राइभेट अस्पतालमा नपठाएर नारायणी अस्पतालमा पठाउने गरेको छ र त्यो पनि गाउँपालिकाको एम्बुलेन्सबाट निःशुल्क रूपमा। यहाँ विश्रामपुर गाउँपालिकाको स्थानीयहरू मात्र नभएर छिमेकी पालिका फेटा गाउँपालिकाबाट पनि सेवा लिन यहाँ स्थानीयहरू आउने गरेको छन् र उहाँहरू सेवा लिइसकेपछि यहाँबाट सन्तुष्ट हुनुहुन्छ भनेर उहाँले आजको कार्यक्रमका अतिथि हाम्रो विश्रामपुर बर्थिङ सेन्टर एवं स्वास्थ्य चौकीका कार्यालय प्रमुख राजनारायण प्रसादले त्यो कुरा हामीलाई बताउनु भयो र यसै विषयमा फेरि रहेर हामी उहाँसँग अझै कुराकानी गर्नेछौँ। खासमा अब यो हेल्थ पोस्ट र बर्थिङ सेन्टर एकै ठाउँमा भयो। तपाईँको बर्थिङ सेन्टरमा जुन स्टाफहरूको कुरा गर्नुभयो, तीनजना स्टाफ छ। बर्थिङ सेन्टरमा तीनजना स्टाफ भएर त हुँदैन, अझै स्टाफ पनि चाहिन्छ, तर पालिकाले समयमा थप दिएन, तपाईँको गुनासो छ। यसमा जुन बर्थिङ सेन्टरमा स्टाफहरू जुन कार्यरत छ, त्यसमा थायी छ कि करारमै छ?
सबै तिनैजना करारकै हो।
करारकै हो?
हजुर, सबै करार, थायी कोही छैन त्यसमा।
अब एउटा हेर्नुहुन्छ भने सर, अब मधेस प्रदेशमा स्वास्थ्य क्षेत्र पढेको धेरै मान्छे लाइनै गयो, आइसक्यो। कति मिनट भयो त्यो? जसरी अब स्वास्थ्यको क्षेत्रको कुरा गर्ने हो भने बारा जिल्ला पनि स्वास्थ्य क्षेत्रमा पछाडि परेकै छ र शिक्षा क्षेत्रमा समेत परेको छ। तर यो वीरगञ्ज, तपाईँको विश्रामपुर गाउँपालिकाको छिमेकी वीरगञ्ज जुन पर्छ, एउटा हस्पिटलकै हब भनेर चिन्ने गरेको छ।
हजुर।
त्यस्तै तपाईँहरूले सामान्य केस आउँदा पनि त रेफर गर्ने बानी बसाल्नु भएको छैन नि त?
छैन, छैन, हामीसँग भएपछि हामी यहीँ कन्ट्रोल गर्ने नि। एसबिए तालिम भएको उहाँ नर्स सिस्टर हुनुहुन्छ। एसबिए भनेको जो राम्रो कोर्स हो, 2 महिनाको कोर्स हो त्यो। एसबिए भन्नाले एकदम स्किल बर्थ एटेन्डेन्ट होइन, पुरै उहाँलाई तालिम दिएर पठाएको हुन्छ। डेलिभरी गर्नको लागि पुरै उहाँले मास्टर बनाएर पठाएको हुन्छ। त्यसमा झन् थप अब भिडियो तालिम पनि लिएर आउनुभएछ उहाँले।
अब भिडियो एक्सरे गरेर के कसो समस्या छ उहाँ पहिचान गरेर मात्र गराउनुहुन्छ उहाँ।
ल, अन्त्यमा तपाईँले यो स्वास्थ्य चौकी र बर्थिङ सेन्टरबाट प्रदान हुने सेवा, जसरी अब भिडियो एक्सरेको कुरा पनि त्यस लगायत खुन पिसाब चाहिँ के के सेवा सुविधा
भिडियो एक्सरे पनि खुन पिसाब जाँच हामी यो गाउँपालिकामा बरेनियामा मात्र छ, यहाँ छैन। बरेनिया हामी पठाउँछौँ।
ए, यहाँबाट त्यस्तो बिरामी भयो भने तपाईँले रगत सङ्कलन गरेर नमुना परीक्षणको लागि
हजुर, होइन, बरेनिया पठाइ बिरामी।
अनि यसमै स्थापना बर्थिङ सेन्टर भइसक्यो, तपाईँको स्वास्थ्य चौकी छ भने यसमै स्थापना गर्दा हुन्छ नि त त्यो?
गर्न हुन्थ्यो, तर अहिले गरेको छैन। अब सायद यहाँ अस्पताल 15 बेडको बन्दैछ, त्यो अस्पताल सुरु भइसक्यो, त्यसमा सबै हुन्छ होला वैशाखदेखि।
अब जे होस्, तपाईँको बर्थिङ सेन्टर सञ्चालनमा गाउँपालिकाको अहम भूमिका छ। बेला बेलामा तपाईँहरूले माग गरेको सामान उपलब्ध गराउनुहुन्छ।
आइरहेछ, बर्थिङ सामान सब आइरहेछ।
र अन्त्यमा यो कार्यक्रम सुन्ने दर्शकहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
जुन कि अब बर्थिङ सेन्टरमा अब 24 घन्टा हामीहरू खुला हुन्छ, सबैजना आफ्नो समयमा आएर जाँच गराउनुहोस्, सेवा लिनुहोस्, सेवाको फाइदा उठाउनु भन्ने म यही आग्रह गर्छु।
हस्त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजको हाम्रो अतिथि विश्रामपुर बर्थिङ सेन्टर एवं स्वास्थ्य चौकीका कार्यालय प्रमुख राजनारायण प्रसाद सराफ। उहाँसँग विश्रामपुर गाउँपालिकाले सञ्चालन गरेको 24 घण्टा बर्थिङ सेन्टरको अवस्था र स्वास्थ्य चौकीको अवस्थाबारे जानकारी लियौँ। यहाँ दैनिक 5देखि यस महिनामा दैनिक 10सम्म नर्मल डेलिभरी हुने गरेको उहाँले बताउनुभयो र नर्मल डेलिभरी भइरहँदा उहाँहरूले यहाँबाट ह्यान्डल हुने केसलाई यही ह्यान्डल गर्ने र ह्यान्डल नहुने केसलाई त्यो पनि प्राइभेट अस्पतालमा नपठाएर सरकारी अस्पताल नारायणी अस्पतालमा पठाउने गरेको उहाँले बताउनुभयो। अर्को एपिसोडमा पुनः हाम्रो भेट हुने नै छ। तबसम्म सुन्दै गर्नुहोला संस्कार एफएम।